जेनजी आन्दोलनपछि 10 दिन सेनाको सुरक्षामा भूमिगत बसाइसँगै सार्वजनिक भएयता लगातार सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक सरकारका रूपमा टिप्पणी गर्दै संसद पुनर्स्थापनामा जोड दिइरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्ततः निर्वाचनमा सहभागी हुन तयार भएका छन्। सुशीला सरकार असंवैधानिक भएको र डिस्कर्डबाट बनेको हाहाहुहुको सरकारले चुनाव गर्न पनि नसक्ने र चुनाव नै नहुने भन्दै लगातार असंवैधानिक रूपमा संसद विघटन गरिएको र संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिइरहेका निवर्तमान प्रधानमन्त्री ओली पार्टी भित्रैबाट चुनावमा भाग लिनुपर्ने दबाव र संसद पुनर्स्थापनाका पक्षमा अन्य कुनै पनि दलले साथ नदिएपछि चुनावमा भाग लिन तयार भएका छन्। यसका लागि नेकपा एमाले प्रतिनिधि सभा चुनावका लागि दल दर्ता गर्न आज निर्वाचन आयोग जाँदैछ। एमाले निर्वाचन विभाग प्रमुख नीरज आचार्यले आज दल दर्ताका लागि निवेदन दिने जानकारी दिएका छन्। एमाले राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गरे पनि प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको निवेदन दिएको थिएन। प्रतिनिधि सभाको निर्वाचनका लागि दल दर्ताको समय बुधबारसम्मका लागि छ। राष्ट्रिय सभा निर्वाचनका लागि भने एमाले यसअघि नै दल दर्ता गरिसकेको छ। 2 महिनादेखिको लगातारको आफ्नो अडानबाट पछि हट्दै सोमबार ओलीले आफ्नै निवास गुन्डुमा पत्रकारसँग कुरा गर्दै ओलीले एमाले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा एमाले सहभागी हुने बताएका हुन्। सो क्रममा निर्वाचन प्रयोजनार्थ निर्वाचन आयोगले तोकेकै मितिमा एमाले दल दर्ता गराउने पनि ओलीले बताएका छन्। ओलीले फागुन 21लाई तय गरिएको निर्वाचन एमालेका कारण हुँदैन भन्ने अफवाह फैलाएको आरोप लगाउँदै निर्वाचन नभए त्यसको सम्पूर्ण दोष सरकारको हुने जिकिर गरे। यद्यपि उनले यो सरकार चुनाव गराउने गरी नै नआएको बताएका छन्। ओलीले निर्वाचनमा एमाले जाने भए पनि पार्टीको बटम लाइन प्रतिनिधि सभा पुनर्स्थापना नै रहेको दावी गरेका छन्। ओलीले जेनजी आन्दोलन र जेनजीले उठाएका माग सम्बोधन गर्न संविधान संशोधन आवश्यक रहेको र त्यसका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्ने बताएका छन्। देश ठूलो भड्खालोमा गइसकेको बताउँदै ओलीले निकासका लागि जेनजी प्रतिनिधिहरू सहितको सर्वपक्षीय सरकार आवश्यक रहेको दावी गरेका छन्। ओलीले जेनजी आन्दोलन आफूलाई हटाउन मात्रै नगरिएको दावी पनि गरेका छन्। आफूलाई हटाउन भन्दा राष्ट्रियता, सर्वसत्ता र भौगोलिक अखण्डतामाथि प्रश्न उठाइएको बताउँदै आफूलाई हटाउन मात्रै षड्यन्त्र नभएको ओलीको दावी छ। ओलीले राष्ट्रिय हित र स्वाभिमानको अस्तित्व नै समाप्त पार्ने वा देशलाई आश्रित, कमजोर, स्वतन्त्रता नभएको, स्वाधीन नहुने आदेशमा चल्नुपर्ने राष्ट्र भनिने तर राष्ट्रको हैसियत कायम राख्न नपाउने, देशको विकास निर्माण हुन नदिने, लोकतन्त्र हुन नदिने तत्त्वहरूको षड्यन्त्र भएको बताएका छन्। संविधान मिचेर, संविधान कुल्चेर संसद विघटन गरिएको छ। प्रधानमन्त्री फेर्नु मात्रै होइन, प्रधानमन्त्री मात्रै फेर्नु थियो भने अहिलेका प्रधानमन्त्रीलाई बनाउनु थियो भने उहाँ प्रधानमन्त्री बनिसक्नु भएको थियो। संसद विघटन किन गर्नु पर्थ्यो? प्रजातन्त्रमाथिको दुश्मनी छ नि यहाँ, ओलीले भनेका छन्। म त एउटा प्रतिनिधि मात्रै हुँ। अध्यक्ष ओलीले असुरक्षा बढेको, पुँजी पलायन नरोकिएको बताए। राष्ट्रलाई संविधानविहीन बनाउनेले तोडफोड गरेर अराजकता निम्त्याएको आरोप उनको छ। लोकतन्त्रमाथि ठूलो प्रहार गरिएको बताउँदै उनले जनप्रतिनिधिमूलक संस्थाहरू ध्वस्त बनाएको, अदालत डराएर न्यायाधीशलाई तर्साएर राखिएको आरोप ओलीले लगाए। ओलीले कुन धनबहादुर बलबहादुरको हात थियो भन्ने मैले भन्नै पर्दैन, ती संस्थाका पछाडि कस्ता मान्छे रहेछन् भन्ने प्रश्न भएको पनि बताए। भन्दा जेनजी भन्थे, कलिला जेनजी होइन रहेछन्, छिपिएका रहेछन्, ओलीले भने। भदौ 23 र 24 गतेको आन्दोलनको छानबिन गर्न बनेको आयोगलाई एमाले अस्वीकार गर्ने समेत बताएका छन्। उनले भने, एमाले त्यो छानबिन आयोगलाई मानेको छैन, मान्दैन। छानबिन आयोगलाई आफ्नो कुरा भनिसकेको बताउँदै ओली र रमेश लेखकलाई पक्राउ गर्नु नै छानबिन आयोगको आफ्नो पहिलो काम भएको जस्तो प्रचार गरिएको उनको भनाइ छ। अध्यक्ष ओलीले एमाले मान्यता नदिएको र फैसला नै गरिसकेको समितिमा नजाने बताए। मैले उहाँहरूलाई निष्पक्ष आयोग भनेर मान्नुपर्ने कुनै बाध्यता छैन, म विवेकले काम गर्छु। उहाँहरूको फैसला पहिला नै सुनिसकेको छु, प्रधानमन्त्रीको फैसला सुनेको छु, गृहमन्त्रीको फैसला सुनेको छु, विभिन्न समयका आदेशहरू सुनेको छु, विभिन्न वेबहरूबाट जानकार छु।
त्यसो भएकाले आयोग विघटन गर्नु पर्थ्यो वा त्यस्तो भनेको छैन भनेर भन्नु पर्थ्यो। त्यसो भएकाले कि राजीनामा दिनु पर्थ्यो वा जसले गठन गरेको उसले हटाउनु पर्थ्यो, अर्को मान्छे राख्नु पर्थ्यो, ओलीले भनेका छन्। उनले आयोग बनाउने विषय त आफूले नै उठाएको र 23 गतेको घटना कसरी भयो भनेर आफूले नै प्रधान न्यायाधीशको संयोजकत्वमा आयोग बनाउने निर्णय गरिसकेको पनि बताए। 23 गतेको घटना कसरी भयो भनेर छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग बनाउने निर्णय 23 गतेको क्याबिनेटले गरेको थियो। त्यसकारण आयोग बनाउने निर्णय मेरो हो। 24 को घटना भएकै थिएन। 24 को घटनापछि त आयोग झन चाहियो नै। 23 गते कसरी यस्तो भयो भन्ने मेरो जिज्ञासा हो। 24 का लागि झन आयोग चाहिन्छ, तर त्यसपछि बनेको सरकारले बनाएको आयोगका पात्रहरूको बारेमा हेरौँ न। पहिला नै धारणा तयार पारेका, पूर्व फैसला गरेका, अरू अभिव्यक्ति गतिविधि आग्रहपूर्ण र पूर्वाग्रहपूर्ण स्पष्ट भइसकेपछि त्यस आयोगलाई मान्यता दिने काम हुँदैन। म मान्यता दिन्न, एमाले मान्यता दिँदैन, ओलीले भनेका छन्। ओलीले संविधान मिचेकोमा आक्रोश पोख्दै आर्मी हेडक्वार्टरमा संसद बैठक बोलाउन सकिने दावी गरे। लामो कुराकानीको क्रममा अध्यक्ष ओलीले सेनाको सुरक्षामै संसद बोलाउन सकिने पनि बताए। 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा सेक्युरिटी तोडिने अवस्था थिएन। पूर्व प्रधान न्यायाधीशलाई संविधानले प्रधानमन्त्री बन्न निषेध गरेको छ। त्यो विषय नजानेको त होइन होला। संविधान संशोधन गर्नु पर्थ्यो, अर्को व्यवस्था गर्न संसद बोलाउनु पर्थ्यो, ओलीले भनेका छन्। यसैबीच नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। आज असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको रिट दायर गरेको विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। यसअघि बसेको विघटित प्रतिनिधि सभाको एमाले संसदीय दलको बैठकको निर्णय बमोजिम एमाले सर्वोच्च अदालत गएको हो। दलको बैठकले संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा जाने भन्दै महेश बर्तौला र सुनिता बराललाई यसको जिम्मेवारी दिएको थियो। उनीहरूले गएको आइतबार नै सर्वोच्च जाने बताए पनि त्यसअघि काङ्ग्रेसको साथ लिने प्रयास असफल भएपछि उनीहरू आज रिट सहित सर्वोच्च गएका हुन्। एमाले संसद पुनर्स्थापनाका लागि कानुनी लडाईँ लड्ने र दर्ता गरेर संसद पुनर्स्थापना नभए चुनाव लड्ने दुवै बाटो खोलेको छ। त्यसअघि एमाले सचिवालय र केन्द्रीय कमिटी बैठकबाट एमाले संसद पुनर्स्थापनामा जाने निर्णय गरेको थियो, जहाँ धेरै नेताहरूले भने एमाले चुनावबाट भाग्न नहुने धारणा राखेका थिए। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठकबाट निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरिसकेको छ। माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, रासोपा सहितका दलहरू निर्वाचनको स्वागत गर्दै चुनावको तयारीमा लागिसकेका छन्। सर्वोच्चमा संसद पुनर्स्थापना र सरकार विरुद्धका एक दर्जन बढी रिट विचाराधीन रहेका छन्। पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको छ।